पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
आईसीसी अन्डर-19 विश्वकप छनौटको तयारीका लागि भारत भ्रमणमा रहेको नेपालले अन्तिम अभ्यास खेलमा पनि जित हात पारेको छ। नेपालले आन्ध्र प्रदेशको अन्डर-19 टिमलाई 9 रनले हराएको हो। चारवटा अभ्यास खेल खेलेको नेपालले यो जितसँगै 3 खेल आफ्नो पक्षमा पारेको छ भने एक खेलमा पराजय भोग्यो। पहिला ब्याटिङ गर्दै नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 221 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले अभिजित 48 रनको योगदान दिए भने राशिद खानले 41 रन जोडे। त्यस्तै पवन सराफले पनि 32 रन बनाए। बलिङतर्फ कार्तिक रेड्डी, माधव र दुर्गा कुमारले दुई दुई विकेट लिएका थिए। 222 रनको लक्ष्य पछ्याएको आन्ध्रलाई नेपालले 49.4 ओभरमा 212 रनमा अल आउट बनायो। आन्ध्रले पहिलो विकेटका लागि 92 रनको बलियो साझेदारी गरेको थियो, तर नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दा पछिल्ला क्रमका ब्याट्सम्यानहरूले राम्रोसँग खेल्न सकेनन्। भीम सार्की, कुशल मल्ल र पवन सराफले दुई दुई विकेट लिए। ब्याटिङतर्फ नितेश कुमारले 74 रन बनाए भने हर्षवर्धनले 36 रन जोडे। अन्य ब्याट्सम्यानको प्रदर्शन उल्लेख्य रहेन।